हाम्रो आजको यो गहन छलफलमा सबैलाई स्वागत छ। आज हामी एउटा निकै रोचक विषयमा खोतलिरहेका छौँ। आज हामीले बोल्ने अङ्ग्रेजी भाषाको कथा वास्तवमा कहाँबाट सुरु भयो त? यो कुनै एक दिनमा बनेको भाषा त पक्कै होइन। यसको जरा त युद्ध, बसाइसराई अनि विभिन्न संस्कृतिहरूको एउटा जटिल मिश्रणमा गाँसिएको छ। हामीसँग Foundations and Voices of Early English Literature शीर्षकको स्रोत छ। यसकै आधारमा आज हामी यो भाषा कसरी बन्यो र त्यो प्रारम्भिक समयका लेखकहरूले आफ्ना कथाहरू कसरी भने भनेर अलि गहिरिएर हेर्नेछौँ।
हो, र त्यो नै सबैभन्दा रमाइलो कुरा हो। भाषा भनेको अब हेर्नुस् न, एउटा जीवन्त सङ्ग्रहालय जस्तै हो। हामीले बोल्ने हरेक शब्दको पछाडि कतै न कतै एउटा इतिहास लुकेको हुन्छ। आज हामी त्यही इतिहासका पानाहरू पल्टाउँदैछौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो अध्यायबाटै। यो भाषाको बिउ कसरी रोपियो त? स्रोतले हामीलाई पाँचौं र छैटौं शताब्दीतिर लैजान्छ, जब एङ्ग्लो स्याक्सनहरू बेलायत आए।
हो, ठ्याक्कै। हालको जर्मनी र डेनमार्कबाट जुट, एङ्गल र स्याक्सन जस्ता जर्मनिक जनजातिहरू समुद्र पार गरेर बेलायत बसे। उनीहरूले आफूसँगै आफ्नो भाषा पनि ल्याए, जुन निकै खस्रो र अलि जर्मनिक लवजको थियो। यही भाषा नै पछि गएर पुरानो अङ्ग्रेजी अर्थात् ओल्ड इङ्ग्लिस बन्यो।
ए, पुरानो अङ्ग्रेजी।
हो, र यदि हामीले आज पुरानो अङ्ग्रेजी सुन्यौँ भने सायद एक शब्द पनि बुझ्दैनौँ। यो आजको अङ्ग्रेजी भन्दा जर्मन वा डच भाषासँग बढी मिल्दोजुल्दो सुनिन्छ।
मतलब बियोवुल्फ जस्तो महाकाव्य यही भाषामा लेखिएको थियो, होइन त?
हो, बिल्कुल। र त्यो भाषाले केही शताब्दीसम्म आफ्नो प्रभाव जमाइरह्यो। तर त्यसपछि अर्को ठूलो परिवर्तन आयो। आठौं शताब्दीतिर उत्तरबाट भाइकिङहरू आए।
भाइकिङहरू।
हो, उनीहरू केवल लुटेरा मात्र थिएनन्, उनीहरू व्यापारी र बसोबास गर्नेहरू पनि थिए। र उनीहरूले आफ्नो भाषा पुरानो नोर्स त्यो पनि सँगै ल्याए।
एक मिनट है, त्यसो भए एउटा जर्मनिक भाषामाथि अर्को स्क्यान्डिनेभियन भाषाको तह थपियो। यो त निकै अस्तव्यस्त भयो होला नि।
भयो, तर भाषाको सुन्दरता नै यही हो। यो अस्तव्यस्तताबाटै नयाँ कुरा जन्मियो। भाइकिङहरूले शासन गरेनन्, तर उनीहरू आम मानिसहरूसँग बसे, व्यापार गरे, बिहेबाबारी पनि गरे। त्यसैले उनीहरूको भाषाका शब्दहरू अङ्ग्रेजीमा घुलमिल भए, विशेष गरी दैनिक जीवनमा प्रयोग हुने शब्दहरू।
जस्तै केही उदाहरण दिन सकिन्छ?
अवश्य। आज हामीले सामान्य रूपमा प्रयोग गर्ने स्काई, एग, नाइफ।
चक्कु।
हो, चक्कु। अनि हस्बेन्ड, लेग, विन्डो जस्ता सयौं शब्दहरू पुरानो नोर्सबाट आएका हुन्।
साँच्चै?
हो, भन्नुको मतलब हरेक पटक कोही बिहानको खाजामा अन्डा बनाउँदैछ भने उनीहरूले हजार वर्ष पुरानो भाइकिङ इतिहास बोलिरहेका हुन्।
वाह, यो त साँच्चै अचम्मको कुरा हो। मैले त यी शब्दहरू सधैँ अङ्ग्रेजी नै हुन् भन्ने सोचेको थिएँ। तर कथा यतिमै सकिएन होला, होइन? स्रोतले सन् 1086को एउटा ठूलो घटनालाई पनि औल्याउँछ नि।
हो, नर्मन विजय, नर्मन कन्क्वेस्ट। यो अङ्ग्रेजी भाषाको इतिहासको सायद सबसे भन्दा ठूलो मोड थियो। फ्रान्सको नर्मन्डीबाट आएका विलियम the कङ्कररले इङ्ल्यान्डमा आक्रमण गरेर जिते। अब शासक वर्ग नै फेरियो। नयाँ राजा र उनका भारदारहरू फ्रेन्च बोल्थे।
एकैछिन कल्पना गरौँ त, देशको सरकार, अदालत र दरबारमा फ्रेन्च बोलिन्छ, तर सडकमा, खेतमा, घरमा आम मानिसहरू त्यही पुरानो एङ्ग्लो स्याक्सन र नोर्स मिश्रित अङ्ग्रेजी बोल्छन्। देश कसरी चल्यो होला? के त्यहाँ ठूलो सञ्चारको खाडल भएन?
भयो, र त्यसैले भाषामा एउटा वर्गीय विभाजन देखियो। करिब 300 वर्षसम्म इङ्ल्यान्डमा फ्रेन्च उच्च वर्गको भाषा बन्यो भने अङ्ग्रेजी आम जनताको। यसको प्रभाव आज पनि देखिन्छ।
कसरी?
जस्तै किसानले पाल्ने जानवरहरूको नाम अङ्ग्रेजी भयो, काउ, पिग, सिप। तर जब तिनै जनावरको मासु धनीहरूको खाने टेबलमा पुग्थ्यो, त्यसको नाम फ्रेन्च हुन्थ्यो, बिफ, पोर्क, मटन।
कस्तो रोचक! भाषाले नै सामाजिक संरचनालाई ऐना देखाए जस्तो। तर योसँगै अर्को एउटा भाषा पनि थियो नि, लाटिन। त्यसको भूमिका के थियो?
प्रबल बीड जस्ता विद्वान भिक्षुहरूले इङ्ल्यान्डको इतिहास ल्याटिनमा लेखे। त्यसैले धर्म, विज्ञान र दर्शनका हजारौं शब्दहरू ल्याटिनबाट अङ्ग्रेजीमा आए।
त्यसो भए हामीसँग एउटा जर्मेनिक जग छ,
त्यसमाथि भाइकिङको तह, त्यसपछि फ्रेन्चको छाना र ल्याटिनको बौद्धिक सिमेन्ट, यी सबै मिलेर मध्यकालीन अङ्ग्रेजी बन्यो। यो भाषामा लेखिएका कथाहरू कस्ता थिए त? के विषयवस्तु पनि भाषा जस्तै मिश्रित थियो?
एकदम। भाषामा जस्तो उथलपुथल भयो, त्यसको प्रभाव साहित्यमा पनि देखियो। प्रारम्भिक लेखनमा दुईवटा मुख्य धारहरू थिए। एउटा थियो इसाई धर्मको गहिरो प्रभाव र अर्को थियो नितान्त व्यक्तिगत दुःख, एक्लोपन र भाग्यको खोजी।
धर्मको प्रभाव त स्वाभाविक नै होला, किनकि तपाईँले भन्नुभए जस्तै लेख्ने पढ्ने काम प्राय मठका भिक्षुहरूले गर्थे।
हो, र उनीहरूको उद्देश्य नै धार्मिक सन्देश फैलाउनु थियो। त्यसैले धेरैजसो प्रारम्भिक साहित्यहरू नैतिक कथाहरू, सन्तहरूको जीवनी वा बाइबलका कथाहरूमा आधारित थिए। यसको एउटा सुन्दर उदाहरण हो The Dream of the Rood.
The Dream of the Rood.
हो, यो एउटा अनौठो कविता हो जहाँ येशूको क्रुसिफिक्सनको कथा स्वयं क्रुसको दृष्टिकोणबाट भनिएको छ। क्रुसले आफूलाई रुखबाट काटेर ल्याइएको, येशूलाई बोक्दाको पीडा र गर्व र अन्तमा सुन र रत्नले सजिएको क्षणको वर्णन गर्छ। यो निकै शक्तिशाली र भावनात्मक कृति हो।
एउटा निर्जीव वस्तुको दृष्टिकोणबाट कथा भन्नु त आजको समयमा पनि एउटा साहसी साहित्यिक प्रयोग मानिन्छ। तर यो त भयो धार्मिक पाटो। व्यक्तिगत भावनाहरू व्यक्त भएका लेखहरूबारे के भन्नुहुन्छ? के त्यहाँ धर्मभन्दा बाहिरका मानवीय पीडाहरूको पनि ठाउँ थियो?
थियो, र त्यो निकै मार्मिक रूपमा थियो। एक्सेटर बुक भन्ने पुरानो अङ्ग्रेजी कविताहरूको सङ्ग्रहमा केही यस्ता कविताहरू छन् जसलाई एलिजी वा शोक गीत भनिन्छ। द वान्डरर कवितामा एक योद्धाको कथा छ जसका सबै साथीहरू र मालिक युद्धमा मारिएका छन् र ऊ एक्लै चिसो समुद्रमा भौतारिरहेको छ, आफ्नो गुमेको संसार सम्झिँदै।
कस्तो कारुणिक!
हो, त्यस्तै द सीफेररमा एक नाविकले समुद्रको कठोर तर आकर्षक जीवनबारे बताउँछ। यी कविताहरूमा ईश्वरको कुरा छ, तर मुख्य फोकस व्यक्तिको भित्री पीडा, एक्लोपन र नोस्टाल्जियामा छ।
यो सुन्दा त यस्तो लाग्छ कि साहित्य बिस्तारै सामूहिक वीरगाथाहरूबाट व्यक्तिको भित्री संसारतिर सर्दै थियो। के यसैलाई हामी व्यक्तिवादको सुरुवात भन्न सक्छौँ?
हो, यो त्यसैको प्रारम्भिक झलक हो। यो अवधारणालाई स्रोतले तीन भागमा बाँडेको छ। पहिलो हो वीर व्यक्तिवाद, हिरोइक इन्डिभिजुअलिजम।
वीर व्यक्तिवाद।
हो, यसलाई त्यो समयको सुपर हिरो फिल्म जस्तै सोच्न सकिन्छ। बियोवुल्फ जस्ता महाकाव्यमा समाजको भाग्य एउटै व्यक्तिको बल र साहस बियोवुल्फमा टिकेको थियो। उसको मुख्य प्रेरणा व्यक्तिगत सम्मान, ख्याति र आफ्नो नाम इतिहासमा लेखाउनु थियो। यो मको भावनाको प्रारम्भिक साहित्यिक अभिव्यक्ति हो।
र दोस्रो प्रकार के हो?
दोस्रो हो धार्मिक व्यक्तिवाद, रिलिजियस इन्डिभिजुअलिजम। समय बित्दै जाँदा धार्मिक अनुभव पनि सामूहिकबाट व्यक्तिगत हुन थाल्यो। मानिसहरूले ईश्वरसँगको आफ्नो व्यक्तिगत सम्बन्धबारे सोच्न र लेख्न थाले। यसमा महिलाहरूको भूमिका महत्त्वपूर्ण छ। नर्विचकी जुलियन र मार्जरी केम्प जस्ता रहस्यवादी महिलाहरूले ईश्वरसँगको आफ्नो व्यक्तिगत दर्शन र अनुभवबारे लेखे।
उनीहरूले आफ्नो भित्री आध्यात्मिक यात्रालाई दस्तावेजीकरण गरे, जसले आत्मकथा लेखनको जग बसाल्यो। मार्जेरी क्याम्पको नाम फेरि आयो। उनको the book of मार्जेरी क्याम्पलाई अङ्ग्रेजीको पहिलो आत्मकथा पनि भनिन्छ, होइन र?
हो, यो अङ्ग्रेजी भाषामा लेखिएको सबैभन्दा पुरानो जीवित आत्मकथाहरूमध्ये एक हो। यसमा उनले आफ्नो तीर्थयात्रा, भगवानसँगको कुराकानी र समाजले उनलाई कसरी हेर्थ्यो भन्ने बारे खुलेर लेखेकी छिन्। यो धर्म र व्यक्तिगत अनुभवको एउटा अनौठो मिश्रण हो।
यसले हामीलाई देखाउँछ कि व्यक्तिको आवाज अब केवल वीरगाथामा मात्र होइन, आध्यात्मिक चिन्तनमा पनि मुखरित हुन थालेको थियो। र तेस्रो प्रकारको व्यक्तिवाद हामीले अघि कुरा गरेको द वान्डरर जस्ता कविताहरूमा पाइने व्यक्तिगत चिन्तन भयो।
बिल्कुल, त्यहाँ कुनै राक्षसलाई मार्ने नायक छैन, न त ईश्वरको दर्शन पाउने सन्त छ। त्यहाँ केवल एक्लो मानिस छ जो आफ्नो दुःख र सम्झनाहरूसँग जुझिरहेको छ। यो साहित्यमा मानवीय भावनाको सबैभन्दा शुद्ध र गहिरो अभिव्यक्ति थियो, जसले साहित्यलाई व्यक्तिको अनुभवको केन्द्रमा ल्यायो।
यो सबै कुरा गर्दा जुलियन र मार्जुरीको नाम आयो। त्यो समयमा महिला लेखकहरूका लागि अवस्था कस्तो थियो?
के उनीहरूका आवाजहरू सुनिन्थ्यो?
सामान्यतया अवस्था निकै कठिन थियो। शिक्षा र लेखनका अवसरहरू पुरुष, विशेष गरी पाद्रीहरूमा सीमित थिए। तर केही असाधारण महिलाहरूले यी बाधाहरू तोडे र उनीहरूका आवाजहरू प्राय धार्मिक क्षेत्रभित्रबाटै आए। नर्विचकी जुलियनले रिभेलेसन्स अफ डिभाइन लभ लेखिन्, जुन एक महिलाद्वारा अङ्ग्रेजीमा लेखिएको सबैभन्दा पुरानो जीवित कृतिहरूमध्ये एक मानिन्छ।
ए हो र?
हो, र यसमा उनले ईश्वरको प्रेमलाई मातृत्वसँग तुलना गरेकी छिन्, जुन त्यो समयको लागि निकै क्रान्तिकारी विचार थियो।
तर औपचारिक लेखन बाहेक आम महिलाहरूको कथा नि, के उनीहरूका अनुभवहरू कतै सुरक्षित छैनन्?
छन्, तर फरक रूपमा। उनीहरूका आवाजहरू गुमनाम लोकगीत र गाथाहरूमा जीवित रहे। यी कथाहरू र गीतहरू लिखित थिएनन्, तर आमाबाट छोरीमा, एक पुस्ताबाट अर्को पुस्तामा मौखिक रूपमा हस्तान्तरण हुन्थे।
ए, मौखिक परम्परा।
हो, यी गीतहरूमा प्रेम, धोका, घरेलु जीवनको दुःख र दैनिक सङ्घर्षका कथाहरू हुन्थे। यिनीहरूले आम मानिस, विशेष गरी महिलाहरूको जीवनलाई प्रतिबिम्बित गर्थे र प्रारम्भिक अङ्ग्रेजी साहित्यको मौखिक परम्परालाई निकै धनी बनाए।
त्यसो भए भाषा बन्यो, व्यक्तिगत र धार्मिक आवाजहरू देखा परे। अब त्यो मध्यकालीन अङ्ग्रेजीलाई साहित्यिक उचाइमा पुर्याउने केही प्रमुख लेखकहरू को थिए, जसलाई आज पनि अङ्ग्रेजी साहित्यका स्तम्भ मानिन्छ?
यो सूचीमा सबैभन्दा महत्त्वपूर्ण नाम हो जेफ्री चसर।
चसर।
हो, जेफ्री चसर। उनलाई प्राय अङ्ग्रेजी साहित्यका पिता भनिन्छ। चसर आउनुभन्दा पहिले इङ्ल्यान्डमा गम्भीर साहित्य लेख्नको लागि फ्रेन्च वा ल्याटिनलाई नै उत्तम मानिन्थ्यो। चसरले मध्यकालीन अङ्ग्रेजीमा लेखेर यो भाषालाई सम्मान र प्रतिष्ठा दिलाए।
उनको the क्यान्टरबरी टेल्स त विश्व प्रसिद्ध छ। त्यसले के कुरालाई विशेष बनायो?
चसरको प्रतिभा यो थियो कि उनले पहिलो पटक समाजका सबै तबकाका मानिसहरूलाई, मतलब नाइटदेखि व्यापारी, मिल चलाउनेदेखि किसान र पाद्रीदेखि एउटी रमाइली विधवासम्म सबैलाई एउटै कथामा उनीहरूकै आवाजमा प्रस्तुत गरे।
त्योभन्दा पहिले साहित्य प्राय राजा रानी र सन्तहरूको बारेमा हुन्थ्यो। चसरले मध्ययुगीन समाजको एउटा जीवन्त र रङ्गीन चित्र प्रस्तुत गरे, जसमा मानव स्वभावको व्यङ्ग्य, हाँसो र गहेराई थियो।
उनले साहित्यलाई दरबारबाट निकालेर आम मानिसको चौतारीमा ल्याए। चसरले समाजको चित्र खिचिरहँदा के त्यहाँ समाजको आलोचना गर्ने अरू लेखकहरू पनि थिए?
थिए, र चसरका एक महत्त्वपूर्ण समकालीन थिए विलियम ल्याङल्यान्ड। उनले पियर्स प्लोमान नामक एक लामो रूपकात्मक कविता लेखे।
पियर्स प्लोमन।
हो। चसरको लेखनमा जहाँ रमाइलो र व्यङ्ग्य छ, ल्याङल्यान्डको लेखनमा गम्भीरता र नैतिक आक्रोश छ। उनले आफ्नो समयको चर्चमा व्याप्त भ्रष्टाचार, धनीहरूको लोभ र गरिबहरूको दुर्दशाबारे कडा आलोचना गरे।
ए, दुई फरक दृष्टिकोण। हो, यी दुई लेखकले मध्यकालीन समाजलाई हेर्ने दुई फरक तर महत्त्वपूर्ण दृष्टिकोण प्रस्तुत गर्छन्।
र वीरगाथा र पौराणिक कथाहरूको परम्परालाई कसले अगाडि बढायो?
त्यसको श्रेय सर थोमस म्यालोरीलाई जान्छ। 15औं शताब्दीमा उनले राजा आर्थर र उनका नाइट्स अफ the round टेबलका छरिएर रहेका फ्रेन्च र अङ्ग्रेजी कथाहरूलाई सङ्कलन गरेर एउटै बृहत् कृतिमा बाँधे।
त्यसको नाम?
त्यसको नाम हो ले मोर्त डी आर्थर। यो अङ्ग्रेजी गद्यको पहिलो महान कृतिहरूमध्ये एक मानिन्छ। म्यालोरीले यी पुराना कथाहरूलाई एउटा नयाँ जीवन दिए, जसले वीरता, वफादारी र प्रेमको आदर्शलाई स्थापित गर्यो र त्यसपछिका सयौं वर्षसम्म लेखकहरूलाई प्रभावित गरिरह्यो।
आजको हाम्रो यो कुराकानी साँच्ची नै एउटा लामो यात्रा जस्तो भयो। हामीले जर्मनिक जनजातिहरूको खस्रो भाषाबाट सुरु गरेर भाइकिङ, फ्रेन्च र ल्याटिनको मिश्रण हुँदै चसर र म्यालोरीको परिष्कृत साहित्यिक भाषासम्मको विकासलाई हेऱ्यौँ।
हो, र हामीले महाकाव्यका नायकहरू र धार्मिक कथाहरूबाट सुरु भएर व्यक्तिको भित्री पीडा र महिलाहरूको पहिलो आवाजसम्मको यात्रा पनि गर्यौं। हामीले देख्यौं कि कसरी आक्रमण, धर्म र सामाजिक परिवर्तनले आफूलाई अङ्ग्रेजी भाषा र साहित्यमा शाब्दिक रूपमै लेख्यो। हरेक नयाँ शब्द र हरेक नयाँ कथाको पछाडि एउटा ऐतिहासिक घटना लुकेको छ। यसले आजको लागि एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के हो त्यो प्रश्न?
आज कुन शक्तिहरूले हाम्रो भाषालाई आकार दिइरहेका छन्? प्रविधि, भूमण्डलीकरण, सामाजिक सञ्जाल। आज हामीले प्रयोग गर्ने इमोजी, मेम र छोटा शब्दहरू जस्तै LOL, BRB यिनीहरूले हाम्रो संसारलाई कसरी परिवर्तन गरिरहेका छन्? र अबको 500 वर्षपछि भविष्यका पुस्ताहरूले हामीले आज प्रयोग गर्ने शब्दहरूमा हाम्रो समाजको कस्तो कथा भेटाउनेछन्?